ब्राजिलमा भाइरल भाषण गरेर काठमाडौँ फर्किएका मेयर बालेन्द्र शाह आफ्नै महानगरमा भने घेराबन्दीमा परे। अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुलेका बालेनलाई रोक्न यति बेला राजनीतिक दलको सारा शक्ति एकट्ठा भएर लागि परेको छ। यही गतिमा बालेनको लोकप्रियता कायम रहे आगामी 2084 को चुनावमा बढारिने मानसिकताले ग्रसित त्रासकै कारण बालेनलाई ब्याक गर्न गुरिल्लाको शैलीमा खनिएका छन्। जुन कुराको पुष्टि महानगरमा वडाध्यक्षदेखि कार्यपालिका सदस्यको विद्रोहलाई लिन सकिन्छ। चर्चाको सूचीमा औँलामा गरिने मध्येकी उपमेयर सुनिता डंगोलको सौम्य प्रतिवादले पनि बालेनलाई घात गरेको राजनीतिका जानकारहरू बताउँछन्। बालेन विरुद्ध फ्रन्ट लाइनबाट वडाध्यक्ष र सदस्यले विद्रोहको बिगुल फुके पनि आगोमा घिउ थप्ने काम मेयरको छेउमै बसेर घुमाउरो भाषामा उनै उपमेयर डंगोलले गरिरहेकी छिन्। सोमबारको नगरसभाको 15औं अधिवेशनमा कार्यपालिका सदस्य अनिता कार्की ढोलीको बोलीमा लोली मिलाउँदै बालेनलाई सुनिताले पाठ पढाएपछि उनको सौम्य प्रतिवाद र एमालेको कार्यकर्ता भएको प्रत्युत्पादक भयो। सुनिताले अनिताको बोलीमा शैली मिलाउँदै सिंहदरबारमा आगो जोस्ने कुरामा सबक सिकाउन खोजेपछि बालेन विरुद्ध सुनिताले दलको कार्यकर्ता भएर साइलेन्ट हमला गरेको अर्थमा हेरिएको छ।
हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ।
सिधासिधी बालेनसँग दुश्मनी मोले राजनीतिक रूपमा आफै सकिने बुझेकी सुनिता सोझै प्रतिवाद गर्दिनन्, तर उनले बालेन विरुद्ध हमला गर्दा अक्सर यस्तै सार्वजनिक मञ्च रोज्ने गरेकी छिन्। सुनिताले चुनाव ताका समय कुनै एक कार्यक्रमको मञ्चबाट बालेनलाई र्यापर इङ्गित गर्दै गीत गाउनेहरू राजनीतिमा आउन लागेको भन्दै गाउने नाच्ने ठाउँ बनाउनु पर्ने आशयको कटाक्ष गरेकी थिइन्।
सबै कलाकारहरू ऱ्यापरदेखि लिएर सबैलाई आह्वान गर्न चाहन्छौँ, हामी जितेपछि एम्फी थिएटर बनाउँछौँ जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
स्वतन्त्रबाट उदाएका बालेन र दलबाटै आएको भए पनि युवा जोस भएकी सुनिताको जोडीले महानगरमा विकासको महायुग सुरु हुने धेरैलाई आश थियो। तर बालेन विरुद्ध ओलीको निर्देशनमा वडाध्यक्षहरूले प्रतिवाद गर्दा नजानिदो पारामा सुनिताले टिम मेकरको भूमिका खेलेको आरोप पनि छ। फलत उनले अरूको शब्द सापटी लिएर बालेनलाई प्रहार गरिरहेकी छिन्। बालेनको अधिकांश काममा मौन स्वीकृति दिएकी उनलाई कतिले एमाले हो कि लौरो भनेर सजिलै ठम्याउन सकेका छैनन्। तर सुनिताले यति बेला डबल स्ट्यान्ड देखाएर साङ्केतिक रूपमा बालेनको इलाकामा धमाका मचाउँदैछिन्। उपमेयर भएपछि महानगर बालेनको मात्रै हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर न्यु रोडको विषय उछालिएर बालेन रघुवीर आम्ने सामने हुँदा चुइक्क नबोलेकी सुनिताको मौनताले पनि महानगरप्रति उनले उठाएको अपनत्व कति भन्ने बुझ्न सकिन्छ। किनकि बालेनसँग न्यु रोडमा न्यु खोज्ने वडाध्यक्षदेखि मन्त्रीसम्म एमालेकै कार्यकर्ता थिए। सम्भवतः त्यही भएर पनि उनले तोलाको जिब्रो फड्कारेर विवादको घानमा पर्नुभन्दा धार्नीको टाउको हल्लाएर जोगिनु बेस ठानिन्। बालेनका पनि धेरै गुण दुर्गुण होलान्, तर जनताको जनमत र उनको लोकप्रियताले राजनीतिक दललाई हैरानी खेपाउँदैछ। बालेनको विरोध गरे सकिने र पङ्गा लिन नहुने भाष्यले जबरजस्त रूपमा जरा गाडेको राजनीतिका जानकारहरू बताउँछन्।
जनता, मिडिया, जहाँ जनता र मिडिया चाहिँ एक ठाउँमा उभिएर चाहिँ नेतालाई साथ दिन्छ या बालेनलाई साथ दिन्छ भने त्यहाँ चाहिँ पार्टी स्ट्रक्चर धराशायी हुन्छ। आज चाहिँ सबै राजनीति गर्नेहरूले बुझ्छन् नि, आज यतिखेर चाहिँ जनता चाहिँ बालेनको पक्षमा छन्। यद्यपि बालेनका कैयौँ कमी कमजोरीहरू होलान् होइन, तर त्योसँग पङ्गा लिन कोही चाहँदैन होइन, कोही पनि चाहँदैन। फेरि अहिले के देखिएको छ भने अहिले आफ्नै पार्टीभित्रको नेतालाई केपी ओलीजीलाई रेस्क्यु गर्नु पर्यो भने शेरबहादुरजी निस्किनुपर्छ, शेरबहादुरजीलाई रेस्क्यु गर्नु पर्यो भने प्रचण्डजी निस्किनुपर्छ।
सुनिता डंगोल एमालेबाट उपमेयरमा निर्वाचित भएकी हुन्। बालेन स्वतन्त्रबाट निर्वाचित मेयर हुन्। पार्टी र पद्धति एउटा होला, तर महानगरको विकासमा यी दुवै एकअर्काको परिपूरक हुनै पर्ने हो। बाहिर ठिकठाकै देखिए पनि भित्रभित्रै भने एउटा दलको र अर्को स्वतन्त्र भएको भुसको आगो बिस्तारै सल्किँदैछ।